जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। मात्र 1 घन्टा म लाइभमा बस्छु। अब युधिष्ठिरले के भन्नुभयो त अर्जुनलाई, यो प्रसङ्ग छ। भीष्मे द्रोणे कृपे कर्णे द्रोणपुत्रे च महाभारत धनुर्वेदश्चतुष्पाद एते सद्य प्रतिष्ठितः। हे भारत, आजकल पितामह भीष्म, द्रोणाचार्य, कृपाचार्य, कर्ण, अश्वत्थामा यी सबैमा चार पादलेबाट युक्त सम्पूर्ण धनुर्वेद प्रतिष्ठित छ। यी सबैमा कसमा त? भीष्ममा, द्रोणाचार्यमा, कृपाचार्यमा, कर्णमा, अश्वत्थामामा, यी सबैमा चार पादले युक्त सम्पूर्ण धनुर्वेद प्रतिष्ठित छ। दैवं ब्राह्मं मानुषं च सयत्नं सचिकीर्षितं सर्वास्त्राणां प्रयोगं च अभिजानन्ति कृत्स्नशः। दैव, ब्राह्म, मानुष तीन पद्धतिका अनुसार सम्पूर्ण शास्त्रको प्रयोगको साह्रै कला जान्दछन्, सबै कला जान्दछन्। उन शास्त्रको ग्रहण र धारण रूप प्रयत्नबाट नै परिचित छन्। तिनीहरू शास्त्रद्वारा प्रयुक्त अस्त्रको चिकित्सा भनेको उपायको निवारण गर्न पनि जान्दछन्। यी प्रसङ्ग वर्णन गर्नुहोला।